त्यो निर्मम ढङ्गले हामी चाहिँ लाग्छौँ नै भन्ने कुरा यहाँहरूलाई मैले एउटा यो पनि जानकारी गराउँछु दिनुभएको छ। तर यति मात्रै के भन्छु भन्दाखेरि एउटा परिष्कृत ढङ्गले यसलाई यहाँको शान्ति सुरक्षाको विषयमा निर्मम भएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले चाहिँ लागिन्छ। र बिग्रन त केही पनि दिँदैन, बिग्रँदै बिग्रँदै सपार्न कति सकिन्छ त्यो कुरामा यहाँले ढुक्क भयो हुन्छ। यहाँको शान्ति सुरक्षामा कति पनि कमी हुँदैन, बिग्रन एउटा चिज पनि बिग्रँदैन, सपार्ने चाहिँ कुरा चाहिँ लागिन्छ नि भन्ने हो।
3 महिना बिच चलिआएछ। त्यो सामूहिक जमघट चाहिँ भएको अवस्था थिएन। व्यक्तिगत रूपमा त हाम्रो भएको र प्रायः जसो फोनमा त सबै सबैसँग कुरा भएको अवस्था रह्यो। यो आइसकेपछि एकचोटि विशेष गरी पदाधिकारी
बाट भर्खर आइपुगेँ। म शान्तिको आन्दोलनको बेला पुलिसको इन्सपेक्टरको रूपमा यहाँ कार्यरत थिएँ केही समय, अनि त्यस पछाडि मुगलिङमा रहेँ केही समय इलाका प्रहरी कार्यालय। र मेरो यो दोस्रो इनिङ हो साँच्चै भन्दा यो चितवनमा चाहिँ। अब बिचमा म कार्यरत रहेको ठाउँहरू चाहिँ अब यता काठमाडौँमा महाराजगञ्ज, सिंहदरबार लगायत यता सिमरा, जनकपुर, विराटनगर लगायतका ठाउँहरूमा, अख्तियारमा यता सुर्खेत, अख्तियार अनुसन्धान आयोग लगायतमा काम गरियो। पोखरामा ट्राफिकमा काम गरेँ मैले र अहिले पुलिस हेडक्वार्टरमा प्रबन्ध शाखामा कार्यरत थिएँ म। र करिब करिब 2-2.5 वर्ष त्यहाँ कार्यरत काम, 2 वर्ष जस्तो काम गरेपछि अहिले म भर्खर एक हप्ता हुँदैछ होला, भोलि हुने होला। आज मङ्गलबार भयो भनेपछि म बुधबार हाजिर भएको, आज मङ्गलबारमा छौँ हामी र आइपुगेको छु। अब सामान्यतः यहाँहरूसँगको एउटा चिनजान कतिपयलाई त मैले अब पहिले व्यक्तिगत रूपमा पनि कतिपय हामी फ्यामिलियर पनि होला र अरू साथीहरूसँग पनि अब यहाँ रहँदा बस्दाखेरिको यो एउटा फ्यामिलियर रहँदै रहन्छ। अरू केही कुरा पछि नै भन्ने।
खैरेनीमा केही समय, अनि त्यसपछि पश्चिमको बाँके, सुर्खेत, बैतडी लगायतका ठाउँहरूमा, काठमाडौँमा लगायत कार्यरत भएर 18 वर्ष पार हुँदैछ। अन्य भेटघाटमा अन्तर्क्रिया भइजाने नै छ।
शान्ति सुरक्षामा अलिक परिष्कृत ढङ्गले कसरी अगाडि लान सकिन्छ, यहाँको अपराध अनुसन्धान सन्दर्भका कुराहरू यहाँले देखेका, किनभने स्वाभाविक हो यहाँहरू चौथो अङ्ग, यहाँहरूले धेरै कुराहरू समाजका भएका कुराहरू देख्नुहुन्छ, त्यसले झकझकाउनुहुन्छ, हामीलाई अलर्टनेस पनि गराइराख्नुहुन्छ, त्यो कुरा आएकै छ। र ती विषयहरूमा हामी शान्ति सुरक्षाको सन्दर्भमा हामी यसै पनि परिष्कृत ढङ्गले अब कसरी जाने, हामीले शान्ति सुरक्षामा कहाँ केही चुक्ने भन्ने कुरा त रहँदै रहन्न। शान्ति सुरक्षा पहिलो जिम्मेवारी हो, त्यसमा कहीँ पनि रहँदैन, त्यो त छँदैछ। त्यही पनि यहाँहरूका केही आफूलाई लागेका कुराहरू यस्तो देखिन्छ, यो समस्याहरू छन्, अहिले चितवनमा देखिएका समस्याहरू यस्ता हुन् भन्ने कुराहरूले अलिकति केही कुरा आइदियो भने हामीलाई पनि अलिक सहज होला नै भन्ने हिसाबले पनि मैले एउटा यो सानो परिचय र एउटा अन्तर्क्रिया जस्तो पनि गरौँ भन्ने हिसाबले पनि गरेको।
सूचना पाइसकेपछि त्यसपछि सामसुम्य हुन्छ त्यहाँ, यी कुराहरू चाहिँ बाहिर आउँदैन। अब यसलाई चाहिँ यो लागु औषधको चाहिँ जोखिम क्षेत्र मानिन्छ त्यहाँ। अपराधिक गतिविधि अब प्रहरीको अभिलेखमा हेर्ने हो भने सबभन्दा चाहिँ कालिकाको पनि पदमपुर हो क्या।
होइन, पछि लगभग कन्ट्रोलमा जस्तो देखिन्थ्यो। अब के कारणले चाहिँ यस्तो घटनाहरू फेरि देख्न थाले होइन? आज जुन भिडियोमा हेऱ्यो हामीले खुँडा दिनदहाडै खुँडा हानिराखेको, यस्तो घटना चाहिँ हामीले अलिक पहिला 10-12 वर्ष अगाडि चाहिँ खुब देखिन्थ्यो। बिचमा ठ्याक्कै बन्द भएको थियो यो। अनि पछि समयमा चाहिँ चितवनमा अलिकति यो सङ्क्रमणकाल जस्तो कि यो प्रशासनमा चाहिँ होइन, सिडिओ पनि आउने गइहाल्ने, एसपी पनि आउने गइहाल्ने, त्यो भएको कारणले गर्दाखेरि सुरक्षामा चाहिँ अलिकति त्यो चाहिँ अब त्यो खालको आपराधिक क्रियाकलापमा लाग्नेहरूलाई होइन, यो चाहिँ सङ्क्रमणकाल हो भन्ने खालको चाहिँ महसुस गरेर त्यो भयो हो कि होइन, यहाँको चाहिँ।
त्यो भएर हजुरले चाहिँ यो आन्दोलन हुँदा अथवा अलिक भिडभाडमा यस्ता कुराहरूमा चाहिँ स्ट्रङली साथीहरूलाई भन्नै पर्ने हुन्छ, इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ, निर्देशन दिएरै पठाउनुपर्छ। त्यसमा चाहिँ भिडभाडमा हाम्रा साथीहरूमाथि टार्गेट गर्ने, साथीहरूलाई कुटपिट गर्ने, लगेट्ने, धकेल्नेमा अलि बढी चाहिँ पत्रकारलाई अलि बढी वाच गरेको, अलि बढी इग्नोर गरेको, अलि बढी धकेल्ने अथवा दुर्व्यवहार गर्ने काम चाहिँ प्रहरीबाट भएको छ विगतमा हुँदै आए, त्यो नहोस्, यो कुरामा एसपी साहबले विशेष ख्याल पुर्याइदिनु पर्यो।
छिटो जानुहुन्छ भन्ने सन्दर्भका कुरा छन्, त्यसलाई ढुक्क भए हुन्छ। मेरो टेन्युर सङ्गठनले राखे र काम गर भनेर पठाइसकेपछि त्यो आफ्नो जिम्मेवारीमा बसेर काम रहने कुरा र यहाँ काम गर्ने कुरामा ढुक्क भएर मैले यहाँहरूलाई एउटा त्यो चाहिँ भनिहालेँ। आफू यहाँ जे जति समय हुन्छ भन्नुभन्दा पनि आफू पुरा समय पुरा कार्यकाल यहाँहरूकै अगाडि यसरी नै बिदाई भएर जान्छु भन्ने कुराको अर्को एउटा कमिटमेन्ट पनि मैले गरिहालेँ। यो कुराले कहिलेकाहीँ मलाई बाहिर पनि अन्यत्र म मेरो सर्वे हुँदाखेरि पनि कतिपय कहिलेकाहीँ क्वेसन आउने भयो, तपाईँ कति दिन लाग्यो भन्ने छ, त्यो चाहिँ हुँदैन। यहाँहरूले देख्दै जानुहुन्छ, काम गर्दै जाँदा त्यसबाट यहाँहरूले फिल गर्दै गर्नुहुन्छ, त्यसमा छँदैछौँ। र केही समस्याहरूका कुराहरू उजागर गर्नुभएको छ। अहिले हाम्रो खास गरी 90 किलोमिटर एउटा यो हाइवेको एउटा एरिया, 82 किलोमिटर हामी यहाँबाट यता ठोरीसम्मको एउटा एरिया, र यो एउटा त यो अलि लामो एउटा प्रायः उसको भौगोलिक हिसाबले पनि हामी अलि छरिएर रहेको छ। त्यसलाई हामी टोटल हामीले हेर्दाखेरि 74वटा प्रहरी युनिटहरू विभिन्न ठाउँमा स्थायी र अस्थायी रूपमा राखेर हामीले यो चितवन जिल्लाको एउटा शान्ति सुरक्षामा हामीले खटाएर काम गरेको अवस्था चाहिँ मैले सरस्वती देख्दछु। विगतको ट्रेन्डलाई यसो हेर्दै जाँदा पनि कतिपय यहाँले उठाएका विषयहरू लागु औषधदेखि लिएर अन्य केही घटनाहरू चाहिँ यो बढ्यो, यसमा अलि कन्ट्रोल गर्नु पर्यो भन्ने विषय छ। हामी योजनाबद्ध ढङ्गले हामी बेलुका हामी सधैँ एउटा सल्लाह गर्दैछौँ, यसको एउटा देखिने गरेर एउटा रिजल्ट के गर्न सकिन्छ भन्ने हिसाबले यसलाई नियन्त्रण, पहिलो कुरा त नियन्त्रण नै गर्ने हो, यसलाई कम ल्याउने हो र लागु औषधको युजरहरूलाई कसरी कम गर्न सकिन्छ, कहाँबाट यसको भइरहेछ भन्ने विषय हो। अर्को यसको ओसार पसार लगायतका अन्य जसले यसको बोकेर हिँड्ने गर्छ तिनलाई कसरी कानुनी कारबाही ल्याउने भन्ने कुरामा त्यो निर्मम ढङ्गले हामी चाहिँ लाग्छौँ नै भन्ने कुरा यहाँहरूलाई मैले एउटा यो पनि जानकारी गराउँछु। र त्यस्तै गरेर कतिपय अवस्थाहरूमा हामीले सूचनाका सन्दर्भका कुरा त यहाँले अहिले देखिसक्नुभयो, मैले भनिसकेको छु प्रवक्तालाई, जसरी हुन्छ छिटो भन्दा छिटो साधनबाट के के विधिबाट हुन्छ आफूलाई एकचोटि भेरिफाई गरेर सूचना दिने कुरामा हामी कति पनि यसमा हामीले लुकाएर के गर्ने, यहाँले देखिसक्नु भएको हुन्छ, पहिले देखिसकेका हुन्छ। अहिले त हामीले सूचना लुकाउँछौँ भन्दा पनि लुक्दैन नि, त्यो भएर हामी सूचना दिने कुरा र हामी भेरिफाई गरेर भन्ने कुरामा कति पनि उ गर्दैनौँ। केही घटनाहरू घटिहाल्छन्, यहाँले आज भएको घटना लगायतका केही भएको छ, ती घटना छिटोभन्दा छिटो अनुसन्धान गरेर कानुन दायरामा ल्याउँछौँ भन्ने कुरा मैले यहाँलाई फेरि पनि यो कुरा भने। हामी छिटै कि आइडेन्टिफाई पनि भइसकेको छ, यी छिटै नै एउटा कानुनी उसमा आइ नै हाल्छन् भन्ने कुराहरू मैले भने। मैले धेरै भन्नुभन्दा दिनुभएको छ, तर यति मात्रै के भन्छु भन्दाखेरि एउटा परिष्कृत ढङ्गले यसलाई यहाँको शान्ति सुरक्षाको विषयमा निर्मम भएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले चाहिँ लागिन्छ। र बिग्रन त केही पनि दिँदैन, बिग्रँदै बिग्रँदै सपार्न कति सकिन्छ त्यो कुरामा यहाँले ढुक्क भए हुन्छ। यहाँको शान्ति सुरक्षामा कति पनि कमी हुँदैन, बिग्रन एउटा चिज पनि बिग्रँदैन, सपार्ने चाहिँ कुरा चाहिँ लागिन्छ नि भन्ने हो। र अपराध अनुसन्धानका कुराहरूमा पनि अब यसलाई कसरी कमी ल्याउने, यसलाई कसरी सचेतना लाने, अन्य स्थानीय निकायदेखि लिएर अन्य निकायहरूसँगको हाम्रो साझेदारी समन्वय कसरी बढाउने भन्ने विषयमा हामी आफ्नै एउटा योजनाबद्ध ढङ्गले अगाडि बढ्दा मलाई लाग्छ चितवन जिल्लालाई एउटा शान्ति सुरक्षा र शान्तिको हिसाबले पनि सुरक्षाको हिसाबले पनि हामी ढुक्क छौँ यहाँ भन्ने वातावरण चाहिँ यसलाई फिलिङ गराउन चाहिँ हामी लाग्छौँ भने यो कुरा चाहिँ अहिले भन्नुभन्दा पनि भोलिका कामका दिनमा केही एका दुई घटनाले होइन बिग्रन पो लाग्यो भनेर आत्तिहाल्नु पर्ने अप्ठ्यारो छैन। कुन प्रकृतिमा घटना घटेका छन् ती घटनाको सत्य तथ्य नै यहाँहरूको अगाडि नै हामीले यस्तो भएको रहेछ, यसलाई यसरी गएका छौँ भन्ने कुरा हामी यहाँहरूकै मिडिया मार्फत नै हामी अगाडि जानेछौँ। यति नै हो यहाँहरूलाई मैले यो सुझाव एकदमै अक्षरशः यहाँले दिएका सुझावलाई अक्षरशः हामीले मनन गर्दै हामी अगाडि जान्छौँ। केही कुराहरू हाम्रा प्रहरी दिनुभएको छ, तर यति मात्रै के भन्छु भन्दाखेरि एउटा परिष्कृत ढङ्गले यसलाई यहाँको शान्ति सुरक्षाको विषयमा निर्मम भएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले चाहिँ लागिन्छ। र बिग्रन त केही पनि दिँदैन, बिग्रँदै बिग्रँदै सपार्न कति सकिन्छ त्यो कुरामा यहाँले ढुक्क भए हुन्छ। यहाँको शान्ति सुरक्षामा कति पनि कमी हुँदैन, बिग्रन एउटा चिज पनि बिग्रँदैन, सपार्ने चाहिँ कुरा चाहिँ लागिन्छ नि भन्ने हो। र अपराध अनुसन्धानका कुराहरूमा पनि अब यसलाई कसरी कमी ल्याउने, यसलाई कसरी सचेतना लाने, अन्य स्थानीय निकायदेखि लिएर अन्य निकायहरूसँगको हाम्रो साझेदारी समन्वय कसरी बढाउने भन्ने विषयमा हामी आफ्नै एउटा योजनाबद्ध ढङ्गले अगाडि बढ्दा मलाई लाग्छ चितवन जिल्लालाई एउटा शान्ति सुरक्षा र शान्तिको हिसाबले पनि सुरक्षाको हिसाबले पनि हामी ढुक्क छौँ यहाँ भन्ने वातावरण चाहिँ यसलाई फिलिङ गराउन चाहिँ हामी लाग्छौँ भने यो कुरा चाहिँ अहिले भन्नुभन्दा पनि भोलिका कामका दिनमा केही एका दुई घटनाले होइन बिग्रन पो लाग्यो भनेर आत्तिहाल्नु पर्ने अप्ठ्यारो छैन। कुन प्रकृतिमा घटना घटेका छन् ती घटनाको सत्य तथ्य नै यहाँहरूको अगाडि नै हामीले यस्तो भएको रहेछ, यसलाई यसरी गएका छौँ भन्ने कुरा हामी यहाँहरूकै मिडिया मार्फत नै हामी अगाडि जानेछौँ।
यति नै हो यहाँहरूलाई मैले यो सुझाव एकदमै अक्षरशः यहाँले दिएका सुझावलाई अक्षरशः हामीले मनन गर्दै हामी अगाडि जान्छौँ। केही कुराहरू हाम्रा प्रहरी कसरी प्रभावकारी रूपमा लगाउन सकिन्छ, त्यो प्रहरी प्रचार गर्न सकिन्छ, त्यो कुरामा चाहिँ म लाग्ने नै छु। मैले यति हो कि यहाँहरूसँगको सम्बन्ध सहकार्य समन्वय कति पनि टुट्नेवाला छैन। यो सम्बन्ध सहकार्य समन्वय अझै प्रगाढ भएर जानेछ। सूचना यहाँहरूले हामीलाई झकझगाउनुहुन्छ, हामी त्यही अनुसार अगाडि बढ्दै जान्छौँ। यहाँहरूले मैले अघि नै भनिसकेँ, समाजमा भएका व्यथिति विसङ्गति सबै कुराहरू यहाँहरूले छिटो देख्नुहुन्छ, थाहा पाउनुहुन्छ। त्यो थाहा पाएको कुरालाई हामीले त्यसलाई एउटा सहयोगकै रूपमा हामीले मानेका छौँ। यहाँहरूसँग यही सहकार्य रहने भन्ने बाचा गर्दै यो आजको कार्यक्रम पनि म छोटो।